3 दिन अजरबैजान घुमेपछि हामी अन्ततः जर्जिया पुग्यौँ। जर्जियामा हाम्रो यात्रा सुरु भयो लिबर्टी स्क्वायरबाट। त्यहाँ घुम्दै गर्दा एक नेपाली दाजु भेट्यौँ। उहाँलाई भेट्दा एकदमै खुसी लाग्यो, तर उहाँको कुरा सुन्दा अलिकति मन खिन्न पनि भयो।
यार, म पनि करोडौँ डुबाएर हिँडेको मान्छे हो भाइ, लोनै लोन भएको मान्छे हो अहिले। मलाई यार आफ्नो देशमा यति यति ट्राई हाने विदेश मैले कृषि एग्रिकल्चर टोटलमा भ्याएको मान्छे हो।
अब योपालि चाहिँ भोट केमा चाहिँ?
हामी त अभियसली नि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमै दिने हो हामीले भोट चाहिँ होइन, तर बेसी एमाले काङ्ग्रेस माओवादी त म हेर्दै हेर्दिनँ, किनकि यिनीहरू भनेको लुटेरा हो, हत्यारा हो होइन, यिनीहरूसँग त हामीले सोच्नु पनि हुँदैन। सँगै अझ पनि हामीले हाम्रो घरमा जति पनि हामीले भ्याउँछ नि कन्भिन्स गराउने हो के।
तर चाहिँ अब ठिक छ, भोट त दिने, त्यसपछि चाहिँ तपाईँको अपेक्षा के छ पार्टीमा?
आमा लगायत छर छिमेकीहरूलाई हेर। एउटा देशमा नेपालमा होइन एउटा रोजगारी गरेर रोजगारी एउटा वातावरण के काम गर्नु पर्छ है।
हेर्नु।
फेरि यसले सबै कुरो काम अब अहिले आउने बित्तिकै अहिले पनि हुँदैन, समय लाग्छ, किनकि विकास हुनको लागि त टाइम लाग्छ नि, एकैचोटि उनीहरू भगवान् होइन नि यार। हो त हामीले अपेक्षा गर्ने भनेको हामीलाई नेपालमा बसेर रोजगारी गर्ने एउटा कुनै एउटा कल कारखाना कतिपय बन्द भएको कुरो त्यहीँ हामीले काम गरेर एउटा बस्न पाउन भन्ने एउटा।
Sorry.
सम्भवतः विदेशमा हुने सबै नेपालीहरूको आशा र पीडा एकै नै हो। हामीसँग खासै कुनै योजना थिएन, तर टाढा डाँडामा एउटा ठुलो मूर्ति देख्यौँ अनि त्यतै जाने सोच बनायौँ। बाटोमा थोरै फुस्की लगाउँदै
Cheers to good health.
आराम गर्दै हामी उकालो लाग्यौँ। जाँदै गर्दा पहिलोपटक एउटा चर्च पनि छिर्यो। शान्त, फरक र एकदमै सुन्दर अनुभव। माथि पुग्दा त्यो सहरको दृश्यले साँच्चै नै मन लोभायो। थोरै बेर त्यतै बराल्यौँ र बरालिँदै गर्दा हामी पुग्यौँ। यसको थोरै धुन सुन्दा पनि धेरै रमाइलो लाग्यो।
अहिले चाहिँ हामी जोर्जिया सहरमा, मदर अफ जोर्जिया हुनुहुँदो रहेछ यहाँ माथि भेट्न आएको। यसो ट्रेक हान्यो, चिसो चिसो छ। हिजो राति आइपुगेको, राति आएर एउटा होटल गएको, एउटा ट्याक्सी ड्राइभरले पनि ठगिदियो, अनि होटल पनि राम्रो लागेन। अनि त्यसपछि आज चाहिँ अर्को सिफ्ट गरेको छ, भोलि चाहिँ गोदावरी। आज अब यसो केटाहरूले भर्खर ग्याम्बलिङ हानेको थियो।
पैसा केमा छ?
500 48।
Да, давай, да.
46 आयो होइन?
20, 30, 35, 32. Это фото убери, фото.
अब सुरु सुरु भयो। अब आज राति चाहिँ हाम्रो कडा हुन्छ ग्याम्लिङ। आजबाट चाहिँ हामीले अलि पैसा कमाउने विचार छ।
ए हिमाल त त्यहाँ रहेछ नि त, चल्छ होइन।
डाँडाबाट नै सूर्य अस्त हेरौँ न त भन्ने सोच बनाएर हामी चढ्यौँ watch tower.
These are the moments we adore. Camera out, capturing bliss. Every frame, a snapshot, kiss. On the open road.
सूर्य ओह्रालो लागेसँगै हामी पनि ओह्रालो लाग्ने निधो गरेर केबल कारमा तल झऱ्यौँ।
हाम्रो केबल कारको यात्रा सक्यो, अब डुङ्गाको यात्रा सुरु भयो। यो चाहिँ प्रशान्तको रहर लागेको थियो होइन, अनि ठोकिदिनै पऱ्यो भनेर।
यो बोट राइडको अनुभव सम्भवतः यात्राको सबैभन्दा अविस्मरणीय क्षण पनि रह्यो। बोट राइड सकिएसँगै हामीले
केपी ओलीबाट मोटिभेट भएको केटाहरू अहिले चाहिँ हामी त्यो डाँडाको के भ्यू टावर चढ्ने भनेर।
A few moments later.
ल, हाम्रो बाघ चाहिँ बुढो भएछ, मुखले मात्र बाघ भन्छ, झिँगाको मुन्टो लिएर बाघ मार्ने कुरा गर्छ। अब यस्तै हो, बाघलाई के भन्नु ल।
तैँले हामी डेटिङको पैसा तिर्छस् पक्का भयो त नेक्स्ट टाइमबाट सारा त आफैले म्याप हेर्छु।
And one this.
Which is this one?
This.
This?
This.
So we can go there?
Map हेर्दा अलिकति गल्ती भएको कारण बरालिनु पर्यो। माथि पुग्दा सबै बन्द भइसकेको थियो र बन्द हुन लागिरहेको थियो। एकैछिन बरालियौँ, भकुन्डो पनि खेल्यौँ। अनि अलिक ढिलो भइसकेको थियो, त्यही भएर त्यो दिनलाई त्यहीँ समाप्त गर्ने निधो गर्दै हामी ओह्रालो लाग्यौँ।
Got nowhere else we need to go. Laughter fills the evening air. Winds in our hair, we just don't care.